सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी भरतपुरबाट अनि धादिङको पुछार बजार भएर यता लापातिर जाँदैछौँ। विशेष गरी सेवकाईको सिलसिलामा बिटिसिपीको 2 हप्ताको तालिम रहेको छ। अनि बाटो चाहिँ एकदमै चुनौतीपूर्ण छ। यहाँ बाइकमा आउनु चाहिँ त्यति बुद्धिमानी हुन्छ जस्तो लागेन। बाटो एकदमै धुलाम्य छ, बाइकको पाङ्ग्राहरू नै गड्ने टाइपको। अनि त्यो भएर हामी यहाँनिर गाउँको जिपमा अनि यात्रा गरिरहेका छौँ। सम्पूर्ण मण्डली परिवारलाई पनि अलिअलि यहाँको यात्राको झझल्को अनि हामी दिँदैछौँ। हुन्छ, प्रार्थनामा सम्झिदिनु होला। यो धुलो उड्दै गरेको चाहिँ हाम्रो गाडीको पछाडि पाङ्ग्राले अनि बाटोको धुलो उडाउँदै गरेको दृश्य हो यो चाहिँ। एकदमै यस्तो धुलो उडेको छ। अनि योभन्दा अगाडि चाहिँ एउटा ठुलो त्यो सामान बोक्ने गाडी गइराखेको थियो। अनि हामी पछाडि थियौँ। हामी त धुलोले बाटो नै केही दायाँ बायाँ केही पनि नदेखेर गाडी चलाउन नसकेर गाडी रोकेर अनि फेरि बल्ल बल्ल हामी आएको रोकेर। अनि एकदम धुलो फाल्ने रहेछ। अनि एकछिनपछि फेरि यहाँनिर हामी अब यो खोलाको बगरको बाटो आएका छौँ। यहाँ चाहिँ धुलो चाहिँ छैन, अनि तर बगर चाहिँ अलिक लामै छ। छ योपालि खच्चरबाट सामान लाँदैछौँ। यी हाम्रो अब मेरो साक्षी उहाँहरू हुनुहुन्छ दुईजना। मलाई तलमाथि केही पऱ्यो भने यता दुईजनाले समात्नु होला।
हामी त झन् भाइको यहाँ राम्रो
हाम्रो बतासेको डाँडा, हामी बसेको होटेल लज, हाम्रो दुईजना नानीहरू नयाँ विद्यार्थीहरू यता हुनुहुन्छ। ल अब हामी जाने बाटो चाहिँ नजिकै छ, यहाँबाट हेर्दाखेरि हिँड्नलाई मात्र अलिक टाइम लाग्ने हो। यो खोजको बाटो हामी जाँदैछौँ। ल ओके साथीहरू, दावा भाइले मलाई यहाँ फसायो, यहाँ बाटो छ भनेर ल्याएर।
आउनुहोस् बिस्तारै, बाटो अलिक डेन्जर छ।
ल अब भयो त, अब यस्तो पाराले।
बाटो यही हो सिधै।
तलसम्म अलिकति बाटो लास्टै च्यालेन्जिङ छ दाइ, होस गरेर है, बिस्तारै बिस्तारै। ए झन्डैले
यो नि त बाटो होइन।
राइट,
बिस्तारै बिस्तारै टोली अगाडि बढ्ला बिस्तारै।
होली होली होले होले होले।
भात पकाइहाल्नु पऱ्यो।
यो यस्तो हो दाइ, म बाटो थाहा नपाएको मान्छे बाटो देखाउन तम्स्या भएर यो बाटो आएको हो, नत्र त उता सजिलै बाटो आइन्थ्यो।
यस्तो बाटो नजाउँ, लड्यो हुन्छ नि त। बहिनीहरू लड्यो भने हामी लड्ने हो।
बहिनीहरू होइन दाइ, आफ्नो चिन्ता गर्नुहोस्। बहिनीहरूको भन्दा नि आफ्नो चिन्ता गरौँ है दाइ।
अब हो
लु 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 दावा भाइले
यस्तो बाटो नजाउनु होइन।
ल ल दाइ बिस्तारै आउँछ।
ल गर्नु गर्नु गर्नु।
मार्यो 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 मार्यो, भाँच्यो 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 भाँच्यो, धन्यवाद।
यो म तर्स्यो। जाउँ हिँड्नु न।
हालत त्यस्तो छ त दाइ। ल भाइ भएन, ल मेरो खुट्टा हल्लिन थालिसक्यो।
मोबाइल अन भएको छैन।
के भयो? ए भिडियोले रोके हो, मैले जान्न नसकेर रोके है भनेर।
ल हिँड्नु। ए हो ए पक्रो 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 पक्रो।
यसले फेरि मुखमा गर्छ।
भयो ल ल दाइ है।
ल मोबाइल पक्रिने उता सकिन्छ, पक्रेर आउनु। ल
참
डर मजा पो छ हौ यो त। बाटो बाटो कुन बाटो ल्याएको यस्तो मै सकिन्छ।
어.
अब यस्तो यो पाराले त भएन हौ।
यो त लास्टै एडभेन्चर भयो त।
होला होइन हुन्छ।
어.
ल
हो
यो हो नि त पारा हो, हामीलाई त गाह्रो पो हुँदो रहेछ। उमेरले पनि हो कि मङ्गल भाइ?
उमेरले नै होला भाइ। ल म अब
नभए हामी पनि गाउँघरमा डाँडा काँडामा नहरमा जम हान्ने मान्छे हो।
हामी त नि अब पहिलाको कुरा गरेर अब उहिलेको कुरा खुइलेर गए दाइ।
गइसक्यो होइन।
अब उहिलेको कुरा खुइलेर गए। ल बाटो यस्तो छ अवस्था।
यसको रेकर्ड गर्नुहोस् न। हाम्रो ढुवानी
हजुर यो हाम्रो धुवानी हो,
हाम्रो बोलेरो हो,
हाम्रो बोलेर यी।
डोनारको पनि पुग्न सक्यो।
ल ल ल
आरामी दिउँ न हामी।
त्यही भएर मैले भाइलाई फोन गरेको, खतरा यसरी दौडिन्छ पुलमा त तौरा गरेर चेपिदिन्छ भनेर भाइलाई फोन गरेको मैले।
हामीले
यसले त बुझ्दैन त फेरि।
बुझ्दैन, तपाईँ फेरि हिँड्ने बानी छैन, फेरि पुलमा दौडिन्छ।
बाटो चाहिँ डेन्जर है गुरुबा।
ल मङ्गला हो यो चाहिँ
हालेलुया।
बाटो एकदमै चुनौतीपूर्ण भयो। एकजना बहिनी अझै आउँदै हुनुहुन्छ माथिबाट। ए हे तेरिका, धन्न चिप्लिएको भए हात खुट्टा मर्मत हुन्थ्यो हाम्रो। ल सानो नानीहरू हुनुहुन्छ अगाडि, हामीलाई बाटो देखाउँदैछन्। ल ल बस्नुहोस् त, भयो त। ल 11 नि। ल ए अब हामी यस्तो ठाउँबाट गइरहेछौँ। यहाँ विकास भइरहेको छ अनि विकासले विनाश गर्ने क्रममा यहाँ ढुङ्गाहरू चट्टानहरू फोरिरहेको अवस्था छ। हाम्रो one and only handsome guys. चट्टान मुनिबाट हामी हिँडिरहेछौँ अहिले। उहाँहरूको नयाँ अनुभव हो। हाम्रो दावा भाइ हाम्रो यहाँको हिरो हुनुहुन्छ, हावाभन्दा अगाडि हुनुहुन्छ। अगाडि माथि माथि यहाँ बाटो बनाउने कामहरू भइरहेछ।
जहाँ हावा हुन्छ त्यहाँ हावा पनि फेरि खान्छ होइन।
ज्यान जोखिममा मोलेर यस्तो भिर पाखामा यी खन्ने कामहरू भइरहेछ। हेर्नुहोस् त ल, अब ल साटो उड्यो मेरो त। ल ल ढुङ्गा ढुङ्गा खस्यो। आमामामा यी
त्यहाँ चाहिँ कसरी पुगेको पुगिन्छ कसरी त्यहाँ?
यहाँ डोजरहरू
पुरा रातो झन्डा राखेको थियो, खतरा बेसी छ।
उहाँ माथि काम गरिरहेछ, बाटो बनाउने काम भइरहेछ यहाँनिर। ल ल अब लागौँ है त दाइहरू,
लागौँ लागौँ, यात्रा लामो छ, रमाइलो छ, घमाइलो छ, आशिषपूर्ण छ, खुसी र उमङ्गले भरिएका छौँ।
ल लागौँ। राइट ओके, योपालि धेरै कुरा यहाँ चेन्ज भइसकेको रहेछ। खच्चरहरू हाम्रो यसरी गइरहेको अवस्थामा छ। हाम्रो ब्यागहरू सबै सामानहरू, खानाहरू, चामलहरू, दालहरू यसरी 5वटा खच्चरमा राखेर लगिँदैछ हाम्रो सेमिनारको लागि।
यहाँनिर हामीले देखेका छौँ यो दृश्यमा जुन अब डोजरहरू यसरी खोला खोला पसेर अनि बाटो बनाउनको लागि अनि दिनरात काम भइरहेको छ। सम्भवतः हामीले यो पालि नै अब गाडी माथि जान्छ कि भन्ने अपेक्षा राखेका थियौँ, तर त्यो अनुसारले यहाँनिर बाटो बन्ने काम त भएन। तर पनि अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पक्का पनि माथिसम्म गाडी पुग्छ होला भन्ने हामीलाई लाग्यो।
डोजर गएर बाटो बनाउने
तर जुन गाउँको पहिलाको सुन्दरता छ, अब ढुङ्गाहरू कति ठुल्ठुलो ढुङ्गाहरू यहाँ फोरेर सबै चूर्ण बनाइएको छ अनि यहाँ गिटी नै गिटी भएको छ। नत्र त यहाँनिर यो खोला एकदम ढुङ्गाहरू एकदम सुन्दर सुन्दर ढुङ्गाहरूले भरिएको रमाइलो देखिने थियो। त्यो चाहिँ नि एकदम हामीले मिस गऱ्यौँ। तर बाटो बनेपछि यहाँ सुविधा चाहिँ एकदमै सुविधा हुन्छ। अनि यति लामो पहाड छ, त्यो जानलाई सजिलो हुन्छ होला। जे होस्, हामीले यहाँको विकास र उन्नतिको लागि उत्तरोत्तर प्रगतिको हामीले एकदमै प्रार्थनामा सम्झना गरौँ।
आउनुहोस् है, आउनुहोस्, सङ्गतिमा आउनुहोस्।
काटेको ढुङ्गा काटेको। ल धेरै राम्रो छ बहिनी ठाउँ है। यहाँ बहिनीले मेरो भिडियो खिच्नु भएको, मेरो क्यामराम्यान बहिनी धेरै टाढाबाट आउनुभएको छ बिचरा बहिनी।
त्यो बाटो सफा गर्नु होला।
ल ल जाउँ नानीहरू अब
जानुहोस् जानुहोस्,
ल आउनुहोस् है साथीहरू आउनुहोस्।
तपाईँहरू पहिला जानुहोस् अनि हामी आउँछौँ।
बाटो जानुपर्छ, यत्रो दुई चक्कर घुम्नुपर्छ यहाँ
फेरि त्यो बाटो हुने सर? ए
बिचरा बहिनीलाई पनि
रोड होइन र सर, त्यहीँ चढ्ने फेरि।
होइन, त्यही चढ्ने हो। ल गाइज हाम्रो बाटो के गरौँ, कसरी जाउँ, बाटो यस्तै छ।
चढाउँ झरौँ यस्तै।
यी यस्तो ठाउँमा पाइला टेकेर आएछौँ हामी। यी यसरी आउनु भएको छ दाइ। मामा सर्प भन्छ कि यसलाई।
जय मसी भाइ,
ओ बरङटीको लामा, झारलङ्कीको लामा, आङमा।
हजुर।
यता अब चाहिँ हामी फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। ल ल हामी पास्टर बाबाको घरमा आइपुग्यौँ। यहाँ चर्च छ, गाउँहरू ठाउँहरू यस्तो छ। ल हेर्नुहोस् त, वाह जय मसी जय मसी। ल हाम्रो रेस्टुरेन्ट यहाँ छ, हाम्रो गेस्ट हाउस उता उता पछाडि
परमेश्वरलाई धन्यवाद भएको होस्।
बन्दै गरेको हो क्या अरे।
अनि घिउब्राङ चर्चमा हामी आइपुग्यौँ, जहाँनिर हाम्रो सेमिनार हुन गइरहेको छ 2 हप्ताको। र अब म विशेष ठाउँमा अनि गइरहेको छु। यो विशेष ठाउँ धेरै हामीले प्रार्थना पनि गरेको ठाउँ हो र यहाँनिर एउटा विशेष एउटा भ्यू पोइन्ट बनेको छ। अनि लापा गाउँ पुरै हेर्न मिल्ने सुन्दर लापा गाउँलाई हेर्नलाई एकदमै उचित ठाउँमा यो भ्यू पोइन्ट बनाइएको छ।
ओहो यस्तो छ लापा। ल सनसेट हेर्न आउनु दाइ,
अनि गोधुली साँझमा म यहाँनिर म र यहाँ पास्टर मनिष गच्छदार ज्यू यहाँनिर आइपुगेका छौँ।
दाइ सनसेट यस्तो दामी सनसेट।
अनि गोधुली साँझको यो सुन्दर दृश्य अनि हेरेर हामी आनन्द मनाइरहेका छौँ। यो मनोरम दृश्यसँगै त्योभन्दा पनि सुन्दर दृश्य यो क्रुस गार्डनको दृश्य म यहाँनिर
वाह लापामा बनेको क्रुस गार्डन।
देखाउन लागिरहेको छु। अनि यहाँनिर लापा गाउँको सुन्दर दृश्य तपाईँले देख्नुभयो होला। अनि यहाँ क्रुसको फेदीमा बसेर अनि म तपाईँहरूसँग बोलिरहेको छु। हामी सबैले यो ठाउँको लागि हामी प्रार्थना गरौँ, परमेश्वरसँग आशिष मागौँ।
ल दाइ